पल शाह र समीक्षा काण्ड। ओए सुनिस्, पल शाह र समीक्षा काण्ड अरे। के रे काण्ड रे? लिङ्क पठान त अनि मलाई छिटो। ए साले बोका, त्यस्तो काण्ड होइन कि कन्ट्रोभर्सी हो। जे कुरामा पनि छाडापन घुसाइहाल्नुपर्छ साला। अनि काण्ड भनेपछि त्यसै दिमागमा आयो त। बरु भन्न के भयो तिनीहरूको यार, अस्तिदेखि हल्ला सुन्दै थिएँ म पनि, के भयो? त्यही के त्यो नाबालिका। नाबालिका रे? को नाबालिका? त्यो समीक्षा, त्यो 17 वर्षकी छे रे। राम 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 राम, 17 वर्षमा यति ठुला ठुला के भन्छ साला बोका? आँखा। ए हेर्नुहोस् दर्शक महानुभावहरू, यिनी दुईजना जाठाहरूले कन्ट्रोभर्सीलाई काण्डको नाम दिएर महिला हिंसा गर्दैछन्। एउटा नाबालिकाको माथि यस्तो आरोप लाउँदैछन्, यिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। ओए के को कारबाही? हावा कुरा गर्छ साला छप्री न्युज रिपोर्टर। होइन त आइस चाहिँ कहाँबाट? अँ यार, कहाँ कहाँबाट आएर यस्तो कुरा गर्छ यार? कहाँबाट घुसिस् त भित्र? म पत्रकार हो थाहा छैन, पत्रकारहरू जहाँ पनि घुसिदिन्छन्, जहाँ पनि घुसाइदिन्छन्, यो कुरा तपाईँले थाहा पाउनु पर्ने हो। दर्शक महानुभावहरू, आजको यस भिडियोमा हामीहरू थाहा पाउनेछौँ कि पल शाह साँच्चीकै दोषी हुन्, के पल शाहले साँच्चीकै नाबालिकाको बलात्कार गरे हुन्, के पल शाहलाई फाँसीको सजाय दिनुपर्छ, कि त समीक्षाले पल शाहलाई झुटो आरोप लगाएकी छिन्, के समीक्षाले पल शाहको पैसा खानलाई झुटो आरोप लगाएकी हुन्? यो कुरा थाहा पाउनको लागि तपाईँ हाम्रो भिडियो अन्त्यसम्म हेरिराख्नुहोस्। र म हुँ पत्रकार निब्बा बहादुर, अनि तपाईँहरूलाई स्वागत छ धमलाको कमलामा, ए कमलाको अमलामा, हल्का टङ स्लिप भएको धमलाको हमलामा। विगत एक वर्षदेखि चलिआएको सम्बन्धमा अहिले त्यस्तो के भयो? के यिनीहरूलाई एकअर्काको माया पचेन? के यिनीहरूको माया साँचो थिएन? जनता जान्न चाहन्छ, भन्नुहोस्, थिएन साँचो माया? तपाईँले कसरी थाहा भयो यिनीहरूको माया झुटो हो भनेर? साँचो माया भए डिभोर्स हुन्थ्यो तिनीहरूको। ए जाँटो, डिभोर्स होइन ब्रेकअप भन्। कहिले बिहा भयो र तिनीहरूको? त्यो त नाबालिका होइन। अँ त्यही ब्रेकअप हुन्थ्यो तिनीहरूको। नाबालिका हो यार, मायाको बारेमा केही थाहै छैन, कसरी हुन्छ साँचो माया? दुध खाने टाइममा माया गरेर हुन्छ? अरू केही थाहा छैन, जसले जे भने पनि पल शाह चाहिँ निर्दोष हो। होइन यार, समीक्षा निर्दोष हो यार। तैँले बुझ्या छैनस् के यार, पल शाह निर्दोष हो। तँ बुझ्बे, समीक्षा निर्दोष हो यार। चुप, पल शाह निर्दोष हो। तँ चुप लाग, समीक्षा निर्दोष हो। पल शाह, समीक्षा, पल शाह, समीक्षा भने। ए चुप लाग्यो तिमीहरू दुवैजना। असली निर्दोष त दुर्गेश थापा हो। तर यो दुर्गेशले चाहिँ के गर्यो फेरि? के गर्यो दुर्गेशले फेरि? उसलाई त के थाहै नरहेछ, दुर्गेश थापा त मेन भिलन हो त फेरि। दुर्गेश थापाजी आफै भन्छन् हामी पनि घुस्नुपर्छ। भन्नुहोस् नाबालिकाजी, 5 करोड जनता जान्न चाहन्छ। 5 करोड होइन, 3 करोड हो। सरी, भन्नुहोस् नाबालिकाजी, 3 करोड जनता जान्न चाहन्छ।
त्यही नभएको कुरालाई हजुरहरूले यसरी लेखेर त्यो के पाउनु भयो कि हजुरहरूले अर्काको चरित्र हत्या गरेर चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त? तपाईँलाई त्यसले राम्रो गर्छ? सधैँभरि राम्रो गर्छ? मैले हो भनेको छु र यो कुरा सत्य हो भनेको छु मैले। उहाँले मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो मैले भनेको छु।
अरे यो तपाईँ के भन्दै हुनुहुन्छ? अनि तपाईँले त्यत्रो इन्टरभ्यूमा भनेको कुरा सब झुटो हो? तपाईँले पैसा र फेमको लागि अर्काको जिन्दगीसँग खेलवाड गर्ने एउटा नाबालिका भएर? दर्शक महानुभावहरू, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोस्। अनि दर्शक महानुभावहरू, तपाईँहरूलाई एउटा नथाहा भएको कुरा, म छतमा आएर भिडियो बनाउँदैछु किनकि भित्रमा कालो देखिन्छु होइन। अनि अर्को चाहिँ नथाहा भएको कुरा, पल शाहको फ्यानहरू रोडमा आएर आफ्नो कुराहरू पोखिरहेका छन्, आफ्नो इमोसनहरू पोखिरहेका छन्। आउनुहोस् यताबाट पनि हामी केही कुरा बुझौँ।
पललाई सबैले मिस गर्नु भएको छ, हरेक दर्शकले पललाई एकदमै भित्रदेखि लानु भएको छ। त्यहाँमाथि स्टोरी नै यस्तो भइदियो कि दर्शकको मनमुटुमा नै छुयो। त्यही भएर सबैजना भन्छ प्लिज नरोइदिनु, नरोइदिनु।
हजुरले इन्डस्ट्री कहिले पनि नछोडिदिनु।
मलाई पनि एक्लो फिल भएको।
कति इमोसनल सिन, हेर्नु न त्यो केटी रुएको। कति इमोसनल सिन, आँसु पनि आउँदैन। दर्शक महानुभावहरू, मलाई पनि यो इमोसनल सिन देखेर धेरै रुने मन लाग्छ, मेरो पनि धेरै मन दुखेछ।
यस्तो टुरु फ्यानहरू सबैको हुनुपर्छ। अनि अन्तिममा म के भन्न चाहन्छु भने म भन्न पनि सक्न लागेको छैन म। अनि अन्तिममा म के भन्न चाहन्छु, तपाईँहरू यो भिडियोलाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी छिट्टै आउनेछौँ एउटा नयाँ भिडियो ल्याएर, एउटा नयाँ। त्यतिसम्मको लागि बाई बाई, टेक केयर।